ल कोदालो नभएर बिजोग छ। ल हाम्रो चाहिँ 83 सालको रोपाइँ सुरु गरेको आली बाँझो साथीहरू। के हो लगनको बेला हो, काम गर्ने बेला बियर बनाउनु पर्ने। खाना चाहिँ मैले ढेँडो बनाएको, ढेँडो खानेले सुनको ढेँडो है।
अनि अब यस्तै हो चाहिने।
प्याज खुर्सानी हालिसक्यो, नुन हाल्ने अनि छोप। यति त खाने। ल हाम्रो चाहिँ 83 सालको रोपाइँ सुरु गरेको आली बाँझो साथीहरू। अब त सन्चो नभएर जराउलो जस्तो भने फारेको नै भएर के हुन्छ अब। आजको हाम्रो भिडियो यस्तै छ, हेर्दै गर्नुहोला सबैजनाले। सुरु गर्नु लाग्यो, कोदालो नभएर माछा घरमा कोदालो थियो पहिला, हराएर अब हिलोभित्र दब्यो कि मान्छेले लगेर थाहा टुक्रा वर्ष भइसक्यो। कोदालो खोज्दा खोज्दै दिन जाने भयो। यसको बेर छैन चाहिँ यसको तासेर हालिदिनु पऱ्यो छोरालाई। बेर बनाउने कि आली लाउने कि यस्तो भयो त 83 सालको रोपाइँ।
सुरुमा आराम बस्ने अनि। के हुँदैन, चल्दैन। आज एक दिन चलिहाल्छ नि।
खै त्यो कोदालोले
घाँस निस्केको छैन।
यो त म बोडीमाथि त्यो कोदालोको मासु। के हो लगनको बेला हो, काम गर्ने बेला बियर बनाउनु पर्ने। कहाँ काट्यो, बल्लीमा काट्यो। बल्लै रहेछ त।
मजाले सुक्यो।
ओइ।
भयो, छोडिदिनु त।
खै कालोले त यो गर्नुभन्दा त भोलि।
त्यही बिहानलाई।
धेरै धेरै ठुलो भयो।
होइन, पर्दैन।
ल हाम्रो बेर ठिक तयार भइसक्यो।
अनि अब यस्तै हो चाहिने।
म चाहिँ आजको काम मेरो खाना बनाइसकेँ। खाना चाहिँ के भने हाम्रो आली लाएर अलिक पानी पुगेन उता छेउतिर, त्यही भएर बाँकी छ। अब दिउँसो मात्रै लाएर सक्छ होला। अनि अहिले चाहिँ हामी खाना खानेछौँ। खाना चाहिँ मैले ढेँडो बनाएको, ढेँडो खानेले भन्नुभयो सुनिले। अनि तरकारी चाहिँ हाम्रो फर्सीको साग, आलु चाहिँ मैले उसिनेर बनाएको छु, आलुमा साग हालेर। अनि अचार बनाएको छु गोलभेडाको। अब हामी खानेछौँ, हेर्दै गर्नु है सबै। यहाँनिर मैले चाहिँ आगोमा बनाएको त बाहिर गोठमा, खाना चाहिँ भित्रै खाने भनेर ल्याएको छ गोलभेडाको। ढेँडो अब पसिर्ने छु। ढेँडो पनि सुनको ढेँडो थाहा छ, सुनको ढेँडो है। चाहिँ किन भनेको भने नयाँ मकैको ढेँडो होइन, त्यही भएर पहेँलो न पहेँलो छ, त्यही भएर मैले सुनको भने साथीहरू। हुनु त होइन, सुनभन्दा पनि ठुलो हो खानेकुरा भनेको। सुन भनेको पनि ठुलो त ठुलै हो, हुनेको लागि, हामी नहुनेको त केही पनि छैन त्यो पनि। अनि सुनभन्दा ठुलो भनेको मतलब चाहिँ अब खानेकुरा छैन भने त सुन मात्रै लगाएर पनि भएन होइन, सुन लगाएर पेट पनि अघाउँदैन। अब खानेकुरा नभएपछि त मान्छेलाई तागत बल पनि आउँदैन। सुनले भन्दा त अब यो खानेकुरा नुन र खानेकुराले नै अब बल तागत दिन्छ। अब सुन भएर त सुन लगाएर त अब बल पनि आउँदैन, तागत पनि आउँदैन, काम गर्न पनि सक्दैन। सुन भनेको चाहिँ अब त्यही हुने खानेको लागि अब हुन त इज्जत धान्ने भन्छ, अब हुनेको लागि इज्जत धान्छ, नहुनेको लागि अब त्यतिकै पनि चल्छ। त्यही भएर मैले चाहिँ अब आज हामी चाहिँ सुनको ढेँडो खाएर काम गर्नेछौँ।
हेर्दै गर्नु सबैजनाले। हस्बेन्डजीले दहीसँग खाने भनेर दही पनि लिनु जानु हुँदैछ। म चाहिँ अल्छी लाग्यो, बिहान गइनँ। अब म खाना पस्किनेछु। ल है त, सुरु गरेँ मैले कालो कराईमा। कालो कराई त किन त भन्नुहुन्छ होला होइन, हाम्रो कराई नै कालो हो, जसको जातै कालो टिटको कराई। मैले चाहिँ पस्केँ। ल यहाँनिर अब फेरि एउटा यो छोरोलाई यति त छ नि। ल यो छोरोको, यो बाउको, यो मेरो। काम नगरे पनि म पनि लगाउँछु नि। काम त नगरे त होइन, मैले पनि गरेँ हो। खोलामा एकचोटि यो पानी बनाउनु थास त थासै खानु पर्ला। अब थास थासै जस्तो भनौँ। अचार हाल्ने पालो। अब भनेको चाहिँ ल मलाई उतै हो। यहाँ त घुँडा देखाएर खाने बानी हो। म बच्चादेखि म यसरी नै खान्छु।
त्यसरी बस्नु हुँदैन।
खै हुँदैन भन्छ, मलाई त यसरी नै सजिलो लाग्छ।
हड्डीको रोग निस्किन्छ पछि। हड्डीको रोग आउँछ।
के पानी पऱ्यो? यस्तो बस्ने बानी भएको चाहिँ कसरी भने, पहिला काठमाडौँ जाँदाखेरि जाडो महिनामा बस्ने कुरा थिएन। अनि यस्तो ढलानमा बस्नुपर्ने, चिसो हुने, मलाई त्यसरी बस्दा बस्दा बानी भयो कि।
घुँडाको र ढाडको।
खोर्सानी ठोक्ने कि?
कुन चाहिँ त्यो लामोवाला हो, त्यो एउटा कालो खाले।
कालो खाने खाने। ल रातो पनि छ।
नाइटहरू दामी रहेछ।
त्यही भएर त सुनको ढेँडो बनाएँ मैले। नामकैको ढेँडो पहेँलो हुन्छ नि त, त्यही भएर सुनभन्दा पहेँलो छ होइन। सुनभन्दा ठुलो पनि हो नि त यो त। यो छैन भने त सुन लाएर के काम, भोकले लडिहाल्छ। सुन त भोक लाग्यो भने चबाउनु भएन। कस्तो हावा चल्यो हौ।
दिँदैन।
ल, दही पनि पाउनु भएन छ। खिस्रिक्क बुढा खिस्रिक्क बुढी भएर खान थाले। ल, सुनको ढेँडो आज लाठियालाई खुवाएको। आया, आफू नि झन्नै ढाड्दै। नेवारको ढेँडो, नामकैको ढेँडो सुन जस्तै रहेछ त। सुनभन्दा पहेँलो छ। सुनभन्दा ठुलो पनि हो कि? किन भन्दाखेरि यो सुन खाएर त पेट पनि अघाउँदैन।
कोदो खाऊ भने कोदो छैन अहिले।
गर्मीमा के गर्ने, कोदोको ढेँडो खाएर बिरामी हुँदो रहेछ, गर्मी छ।
त्यहाँ त कोदो मात्रै हो क्या, अब जाडोमा मकै कोदो।
भर्लामा
भिडै भिड।
तरकारी छ है?
मिठो क्या, भित्र एकदम राम्रो हुन्छ क्या।
ढेँडो ल्याइदिउँ। ढेँडो पस्किनु पर्यो थपडीलाई। तरकारी पनि छ। ए, के नआएको ढेँडो पनि। कति खाने हो? तरकारी ल्याइदिउँ।
सामान ल्याउनु।
ल, दुध नआएर मोटा हुन्छ कि खानुपर्छ।
कालो दाल भयो भने मिठो हुन्छ, अलिक बाक्लो पोको खाँदा मिठो हुन्छ, चिप्लो चिप्लो हुन्छ।
कहाँ पाउनु हो मैले? खै हाम्रो गाउँतिरको जस्तो आलु नहुने कि यहाँको आलु। हाम्रो गाउँमा त यस्तो आलुहरू लचक्क बनायो भने त कस्तो मिठो हुन्छ हौ।
यो त कहाँ हुन्छ, यो त जर्रो हुन्छ,
त्यत्रो बेर उसिनेको छन्।
दुने हुन्छ।
हाम्रो त माथि एकचोटिमा सर उमाल्ने हो, कस्तो राम्रो हुन्छ।
मुढेतिर, मुढेदेखि पाउँछ क्या राम्रो आलु, रातो आलु। मुढेबाट चाहिँ अर्कै त्यहाँबाट आलु फरक हुन्छ।
उता पूर्वतिरको आलु नै अर्कै हो क्या, यो आलु अर्कै हो, यो मधेसी आलु भइहाल्यो। पहाडे आलु एकदम राम्रो हो। यो कुरा चाहिँ आलु लाएर सकिसक्यो हो, उतैसम्म एउटा कुरा तल्लो अलिकति बाँकी छ। खाजा यस्तै हो, खाजा घर गाउँको खाजा यस्तो हो। सानो छ यो त पुगेको थियो। मास त झरेर मऱ्यो, चोखै हो चोखै हो। यसो काटेर चटपटे बनाएर खानु पर्ला खाजा। काटिरहेको छु। ए भएन। कराई त सिँगा खाजा अटेन कि यहाँनिर चटपटाको लागि तयार भयो। बनाएर मर्याङ मर्याङ खाने। गरम छ, एकदम शीतल पनि हुन्छ। मैले चाहिँ अब प्याज खुर्सानी हालिसक्यो, नुन हाल्ने अनि छोप चाहिँ छोप हाल्छु अलिकति छोप। ल बास्ना त हुने चौचौ हाल्नुपर्छ अलिकति। सब खुवायो। अब भुजाको पालो। अब भुजा भुजा पनि हालिसकेँ। अब चाहिँ मोल्छु, अब मोलिदिने हो। कड्याम कड्याम खाने। छिटो आइज है, अहिले ओसिन्छ।
देखाएर खाने
थोरै थोरै बनाउनुपर्छ नि।
ल ल ल, थोरै थोरै खानु।
त्यही भएको कोही कसले त
मैले छुटाउनु भएन नि, भिडियो त गरेको चप चप पायो।
हुन्छ त लाग्छ लाग्छ।
ल धेरै नखाना, खाएर
Power on first
ल त। मैले कराईमा खाइदिएँ, किनभने कराई पनि धुलो परिरहेको छ। सानो बोट हुन्छ ल, यो यसको जङ्गली बाँसको। अहिले घाम लागेर बिहान घाम छैन, पानी पुगेर हजुर खानेको काम मात्रै भयो। मेरो चाहिँ खाना बनाउने मात्रै हो काम।
काम गर्दा अलि दामी, हिलो अलि दामी टाइट भयो, हिलो अलि टाइट भयो कामले।
आजको भिडियो चाहिँ हाम्रो यति नै हुनेछ। खानेको के के को भिडियो बनाउनु लामो भइसक्यो। अनि ल्याएर सकेको भिडियो चाहिँ अब अर्को भिडियोमा आउनेछ है। यति नै हामी बिदा हुनेछौँ।